संस्करणको टाइगर कपमा हामी भाग लिनको लागि एकदम तयारी अवस्थामा छौँ। बिदेसि खेलाडी लिएर जाने कि भन्ने खालको एक किसिमको सोच बनाएका थियौँ। किन भन्दाखेरि अहिले हाम्रो खेलाडीहरू चाहिँ एकदम फ्रेस खेलाडीहरू नै धेरै छन्। अब प्रतिभावानी पनि नभएको अवस्थामा र रिमा र अलिसाले छोडेको अवस्थामा हाम्रो टिम अलिकति कमजोर हुन्छ कि भन्ने किसिमको लागेर हामीले चाहिँ बाहिरको खेलाडीहरूसँग कन्ट्याक्ट गरेका थियौँ।
हजुर।
लास्टमा मलाई कस्तो फिल हुन आयो भने भविष्यमा अब बाहिरको मात्रै ल्याएर धान्ने कुरा पनि भएन र आफ्नै खेलाडी राम्रो बनाउनु पर्छ। यो वर्ष अलिकति कमजोर प्रदर्शन गरे पनि अर्को वर्षलाई त हाम्रो टिम 100मा 100 राम्रो हुने अवस्था छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले यो प्योर आफ्नै उत्पादन खेलाडीहरू लिएर जाने निर्णय गरेँ र पछिल्लो 2-4 दिनमा अथवा एक डेढ हप्तै भयो, पछिल्लो एक डेढ हप्ताको मेरो एनालाइसिसमा केही गरी त्यहाँ हडबडाएनन् भने नयाँ खेलाडी हुन्, स्वाभाविकै रूपमा हडबडाउन सक्छन् पनि, केही गरी चाहिँ हडबडाएनन् भने चाहिँ हाम्रो टिमले एकदमै राम्रो प्रदर्शन गर्ने कुरा चाहिँ मलाई एकदम विश्वास लागेर आइरहेछ।
यो टिममा खेलाडीहरू चाहिँ न्यू डायमन्डकै खेलाडीहरू छन् कि केही परिवर्तनहरू छ कि पुरानै खेलाडीहरू, के छ अवस्था थोरै भनिदिनु न, को को परिवर्तन छ, के छ?
अब परिवर्तन चाहिँ कस्तो छ भन्दाखेरि दुईजनाको ठाउँमा नयाँ खेलाडी डेब्यू गरेका छौँ। एकजना चाहिँ हामीले एकदम 8 कक्षामा पढ्ने ग्रीष्मा गुरुङ भन्ने नानीलाई यसपालि प्रवेश गरायौँ। किनभने उनको डिफेन्स चाहिँ यो 1.5 वर्ष अवधिमै उनले साह्रै राम्रो डिफेन्स गरेको कारणले उनको रेकमेन्ड पनि होस् भनेर हामीले चाहिँ ग्रीष्मा गुरुङलाई चाहिँ समावेश गरेका छौँ लिबेरोमा। र स्पाइकर ब्लकर भनेर अलि राम्रो होला भनेर चाहिँ हामीले यो सुनिता खत्री खोटाङबाट हामीले खेल्नकै लागि भनेर चाहिँ यहाँ लिएर आएका छौँ। उनलाई चाहिँ प्रवेश गराएका छौँ। दुईवटा नयाँ कम्प्लिटली नयाँ अनुहार चाहिँ हामीले दुईवटा चाहिँ यसपालि प्रवेश गराएका छौँ। अब सुनिता खत्रीको कतिको चाहिँ प्रदर्शन हुन्छ त्यो अब खेलले देखाउला। तर ग्रीष्मा गुरुङको चाहिँ 100मा 100 उनको चाहिँ डिफेन्समा कम्प्लेन छैन,
केही कमी नै छैन भन्नु छैन।
किनभने अघि के अरे डिफेन्स गराउँदा पनि हजुरहरूले हेरिहाल्नु, तिनवटा लिब्रोमा के अरे तिनवटा लिबेरोको उसमा तिनैजनाको बराबरै छ।
हो, एकदमै। त्यसो भए अहिलेको टिम यहाँहरूको एकदमै राम्रो तरिकाले, मजबुत तरिकाले मिलेको छ भन्न खोज्नु भएको
एकदम आशा लाग्दो।
आशा लाग्दो।
र अबका दिनमा न्यू डायमन्डको टिम चाहिँ सशक्त बन्दै आएको मलाई लागिरहेछ।
अब के छ, अब यहाँहरूले पटक पटक खेलिसक्नु भएको छ पोखरामा टाइगर कप, अब योचोटिको उपाधिको दावेदार के छ, बन्न सकिएला? यहाँहरूको तयारी देख्दा त हामीलाई एकदम खुसी पनि लाग्यो, जोस जाँगर यहाँहरूको त्यो थियो नि।
अब एकदमै मलाई त आशा लागिरहेछ, म पुरा आशावादी छु। यसपालि हामीले पोखरामा गएर पोखरा समस्त पोखरेली दर्शकहरूको मन चाहिँ 100% जितेर आउँछौँ। ओहो, अब चाहिँ न्यू डायमन्ड सुरु भएछ है, फेरि पुरानै अवस्थामा फर्किने छाँटकाँट ल्याएछ भन्ने कुरा चाहिँ पक्का देखिन्छ भन्ने मलाई लागिरहेछ।
अब हारे पनि जिते पनि न्यू डायमन्डले जहिले साथ सपोर्ट पाइरहन्छ, अरू टिमले त गाली खाने यस्तै छ। के छ यहाँहरूभित्रको, यहाँहरूको टिमको रहस्य के छ, यहाँ खुलाइदिनु न दर्शकहरू।
अब मेन त हाम्रा कम उमेरका र यहीँ नै उत्पादन भएकै कारणले गर्दाखेरि र अब एउटा प्राइभेट क्लबले होइन खालि चाहिँ हाम्रा दर्शकहरूको, हाम्रो फ्यान फलोइङहरूको सपोर्टको आधारमा, आर्थिक सपोर्टको आधारमा हामी अगाडि बढिरहेको यो क्लब हो। यहाँ हाम्रो आय स्रोत केही पनि छैन। आय स्रोत नहुँदा नहुँदै पनि हामी यति दुःख गरेर अगाडि बढेको कारणले यो सारा चाहिँ नि फ्यान फलोइङहरू हाम्रो साथमा आउँछ जस्तो लाग्छ। अब हाम्रो टिपटपको शैलेन्द्र सरले पनि हाम्रो दुःखलाई देखेर यस्ता अब अहिले 5 वर्षका 6 वर्षका बच्चाहरू खेलिराखेका, नानीहरू खेलिराखेका छन् र निकै।
भविष्यमा अब तीन किसिमको खेलाडी हाम्रोमा तयारी हुँदैछ। एउटाले इन्टरनेसनल स्ट्यान्डर्ड खेल्ने, एउटाले नेसनल स्ट्यान्डर्ड खेल्ने, एउटाले जुनियर च्याम्पियनसिप खेल्ने, हामी तीन क्याटेगोरीको खेलाडी तयार गर्न लागिरहेको छौँ।
उहाँहरूले चाहिँ व्यवस्थित कसरी गरिराख्नु भएको छ, कसरी मिलाइराख्नु भएको छ, आर्थिक पाटो के छ? यसरी खेलाडीहरू त यहाँहरूले उत्पादनमाथि उत्पादन अझै गर्ने यहाँहरूको लक्ष्य देखिन्छ।
हजुर, अब हामीले अहिले आर्थिक सपोर्ट चाहिँ हामीलाई हाम्रो हितचिन्तकहरू जस्तै टिपटपको समेन्द्र सरहरू जस्तो होइन, अब यो केल्मीले पनि हामीलाई चाहिँ ड्रेसहरू दिएर एकदम साथ सपोर्ट गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो धेरैजना के अरे चाहिँ नि साथीभाइहरू हुनुहुन्छ। अब निर्माणमा पनि धेरैजना साथीभाइहरूले चाहिँ हामीलाई एकदमै राम्रो के अरे आर्थिक सहयोगहरू गर्नुभएको छ। त्यस कारणले हामी अहिले एकदम रफ्तारमा अगाडि बढ्दैछौँ र विभिन्न ठाउँमा हामीले चाहिँ यो हामीलाई सहयोग गरिदिनुहोस् भनेर हामीले हाम्रो कुराहरू अगाडि बढाएका पनि छौँ। सायद अब भविष्यमा राम्रा राम्रा अब के अरे चाहिँ सङ्घ संस्थाहरू जोडिनु पनि सक्ने अवस्था छ होइन। त्यो कारणले गर्दाखेरि राम्रै होला, अब टिम पनि राम्रै हुने अवस्था छ होइन। जे जति अब चाहिँ हाम्रो फ्यानहरूले हामीलाई सहयोग गर्नुभयो र गरिरहनुहुन्छ। हामी अब के अरे चाहिँ यहाँ देखिरहनु पनि भएको छ होइन, यस्ता खेलाडीहरू क्युमा आउँदैछन्। अब तै छ र मै छ, अब यहाँ टिममा को पर्ने, भोलि कसले चाहिँ खेल्छ यो भनेर अब थाहै नहुने अवस्था छन्। अब हामीले विभिन्न ठाउँबाट विशेष गरी चाहिँ एकदम गरिबीको रेखा मुनि आमा अथवा बाबु नभएका गरिब दुखीहरूलाई हामीले ल्याउँदैछौँ। अब हामी फोकस पनि एउटा महिला सशक्तिकरण तर गरिबीका रेखा मुनिका नानीहरू, त्यस्तो नानीहरू भित्राउँदैछौँ छन् पनि। र यसले गर्दा चाहिँ हामीलाई अलिकति लामो समयसम्म चाहिँ हामी टिक्न सक्छौँ भन्ने हामीले बुझेका छौँ, बुझ्यौँ अहिलेसम्मको स्थिति हेर्दा। किनभने जो नानीहरू यहाँ हामीले आफ्नै छोराछोरी छोरीहरू बनाएर राख्छौँ तिनीहरू त यहाँ ढुक्कै बस्ने भए होइन। उनीहरूलाई हामी पकेट खर्च पनि हामी नै दिन्छौँ, खानपान पनि हामी नै गराइदिन्छौँ, अब कलेज सलेज पनि हामी नै पढाइदिन्छौँ भने कुनै टेन्सन भएन। त्यस कारणले यो तरिकाले लङ टर्म भिजन। अब भर्खर मात्रै चाहिँ गुल्मीबाट एउटा नगरपालिकाबाट चाहिँ त्यहाँको नगरपालिकाले नै सिफारिस गरेर होइन, मेयर साहबहरूले चाहिँ त्यहाँ वडा अध्यक्षज्यूहरूले सिफारिस गरेर एकजना खेलाडी पठाउनु, अब खाँदबारीतिरबाट पनि पठाइरहनु भएको छ। विभिन्न ठाउँबाट त्यहाँको नगरपालिकाबाट सिफारिस गर्दै हामीलाई पठाउँदै हुनुहुन्छ।
त्यसो 77वटै जिल्लाबाटै खेलाडी आउने सम्भावना छ यहाँहरूको पनि।
हाम्रो लक्ष्य त्यो छ, हामी 77 जिल्लाबाट ल्याएर एउटा चाहिँ भविष्यमा चाहिँ क्याम्पेन चलाउँछौँ र चाहिँ नि के अरे चाहिँ वर्ल्ड स्ट्यान्डर्डको खेलाडी जन्माउँछौँ भनेर हामी सपना देखिराखेका छौँ। सपना देख्न त पाइयो, त्यस कारणले गर्दाखेरि राम्रै होला।
पाइयो। अब टाइगर कप योचोटि पनि यहाँ जाँदै हुनुहुन्छ, योचोटिको लगायत कति पटक हुन्छ होला पोखरामा टाइगर कप?
हामीले अब सुरुबाटै खेलिरहेको छौँ। हामी अहिलेसम्म चाहिँ नि नजितेको च्याम्पियनसिप च्याम्पियन नभएको टाइगर कप पनि हो। र अब अहिले नै यसै वर्ष जितिहाल्छौँ भनेर मैले भन्नु मिल्दैन, किनभने हाम्रो अब 8-9 पढ्ने नानीहरू लगेर होइन त्यसरी धेरै घमण्ड पनि गर्नु हुँदैन। त्यस कारणले म यसपालि राम्रो प्रदर्शन गर्छौँ। नेक्स्ट इयर हामी चाहिँ जहाँसुकै जुनसुकै देशका खेलाडीहरू आउँदा पनि हामी निर्धक्क खेल्न सक्ने भएर जान्छ।
अब अरू टिमको अवस्था के छ? त्यहाँ त धेरै 5-6वटै टिम रहेछन्, के कसरी लिनुहुन्छ त्यो टिमहरूलाई? त्यो टिमहरू मजबुत छ कि कस्तो छ अवस्था? एउटा त विदेशी टिम पनि आउँछ भन्ने हामीले सुन्यौँ।
अब मलाई लाग्छ सबै टिम राम्रा होइन, त्यसमध्येमा सबैभन्दा कम उमेरका खेल्ने हाम्रो टिम हुन्छ।
हो।
त्यही कारणले पनि हामीले धेरै साथ सपोर्ट पाइहाल्छौँ, सबै दर्शकहरूको वाह हामीले पाउँछौँ। किन भन्दाखेरि यसबार हेर्दाखेरि अब मैले अघि नै भनिहालेँ, भर्खरै 13 वर्ष क्रस गरेको नानी, के अरे 12 वर्ष क्रस गरेको गिरी छ, 2-4 महिना मात्रै भयो 12 वर्ष क्रस गरेको, 13मा टेक्दै मात्रै छन्। अर्को नानी पनि त्यस्तै 13 वर्षमा चाहिँ प्रवेश गर्दै गरेको नानी छन्, लाम्चा राणा। हामीले त 12-13 वर्षका नानीहरू समेत लिएर हिँड्दैछौँ त भने अब एकदमै राम्रो प्रदर्शन होला, मलाई त्यस्तो फिल भइरहेछ, हौसला भइरहेछ।
हौसला छ यहाँलाई।
किनभने पहिले पनि हामी बेलामा हामी एकदम यङ स्टारहरू लिएर निस्केका थियौँ, त्यतिखेर हामी सारा चाहिँ खेलप्रेमीहरूको चाहिँ मनोबल जितेका थियौँ भने यसपालि पनि हामीले चाहिँ यसै गरी चाहिँ जितेर लान्छौँ भन्ने हामीलाई लागेको छ। मनोबल जित्छौँ, सबैजनाको मनमुटुमा पस्छौँ। सायद अब
उपाधि नै ल्याएर पो फर्किनुहुन्छ कि फेरि यता सम्भावना
सम्भावना चाहिँ छ, किनभने खेलमा यसै भन्न सकिँदैन। भोलि गएर निर्धक्क साथ प्रदर्शन गऱ्यो भने हाम्रा नानीहरू अहिले हाम्रो सबै पोजिसन चाहिँ बलियो चाहिँ बलियो नै छ। के अरे चाहिँ नि अलराउन्ड के अरे अपोजिट स्पाइकर पनि हाम्रो नयाँ भए पनि राम्रै अवस्थामा छन्। दुईवटै ओपन स्पाइकर राम्रै छ, मिडल ब्लकर पनि राम्रै छ, डिफेन्डर त भन्नै पर्दैन, सेटर पनि राम्रै छ। भनेपछि उही त्यो एजको कारणले गर्दाखेरि अलिकति हडबड कि भन्ने मात्रै मनोबल खालि यो मनोबलले पनि ठुलो काम गर्छ, त्यसले गर्दाखेरि चुक्छौँ कि भन्ने मात्रै हो।
थोरै मनोबल पनि त्यो हुन्छ नि।
राष्ट्रिय खेलाडीहरूको कुरा गरौँ। राष्ट्रिय खेलाडी धेरै उत्पादन गरिसक्नुभयो होइन, यहाँ चाहिँ प्रतिभा मालीदेखि लिएर चाहिँ होइन त्यो खेलाडी त उत्पादन गरिसक्नुभयो नि त्यो तरिकाले।
अब राष्ट्रिय खेलाडीहरू त यहाँले धेरै उत्पादन गर्नुभयो, गरी पनि रहनुभएको छ। के छ अब यो खेलाडीहरू राष्ट्रिय टिममा जाने सम्भावना के के छ, यो पनि बताइदिनु न थोरै।
अब स्वाभाविकै ट्रेनिङ गरिसकेपछि राष्ट्रिय टिममा पुर्याउने धोको भइहाल्छ, खेल्ने खेलाडीहरूलाई पनि पुग्ने धोको भइहाल्छ। आज पुग्दैन, भोलि पुग्दैन, पर्सि पुग्दैन, निपर्सि त पुग्छ पुग्छ। त्यस कारणले गर्दाखेरि निकट भविष्यमा धेरैजना खेलाडीहरू राष्ट्रिय टिममा पर्छन् भन्ने मैले आशा लिएको छु।
अब यहाँले उत्पादन गरेका को को खेलाडी राष्ट्रिय टिममा परेका छन् त्यो केही नाम लिएर भनिदिनु न, कतिजना के छ?
अब राष्ट्रिय टिमबाट खेलेकाहरू सबभन्दा पहिले त अब रेशमा भण्डारी, रमिला चन्द्रकार, त्यस पछाडि अब कृपा अधिकारी, सलिना श्रेष्ठ, प्रतिभा माली, यिनीहरू चाहिँ नि अब राष्ट्रिय टिममा खेले। त्यस पछाडि चाहिँ नि हाम्रो रिमा कुँवरले पनि खेल्यो, अब प्रगति नागले खेले, अब सुमित्रा रेग्मीले खेले। यसै गरेर अब अहिले 8जना खेलाडीले त राष्ट्रिय टिममा डेब्यु गरिसक्यो। अब त्यस पछाडि चाहिँ 6जना खेलाडीले चाहिँ जुनियर च्याम्पियनसिपमा खेले। जुनियर र सिनियर जोड्ने हो भने 14जना खेलाडी चाहिँ हाम्रो नेपालको टिमबाट प्रतिनिधि भएर प्रतिनिधित्व गरेर खेलिसके। अब चाँडै नै अब सलिना बुढा मगर पनि नेपालको टिममा पर्न सक्ने सम्भावना छ। त्यस पछाडि डिफेन्डरहरूमा अब नयाँ नयाँ आइरहेछन्, डिफेन्डरहरूमा पनि पक्कै पनि आउँछन् हाम्रो राम्रो।
कतिको गर्व लाग्छ त आफूले गरेका यत्र 13-14 जना खेलाडी नै राष्ट्रिय टिमबाट खेलिसकेका रहेछन्, कतिको उत्साहित हुनुहुन्छ यस्तो उसमा त?
अब हामीले सङ्घर्ष गरे अनुसार अब एकदम खुसी नै छौँ र यो सङ्घर्ष जारी नै रहन्छ। अगाडि हामी बढ्ने नै छौँ। अब 7जना खेलाडीबाट सुरु गरेँ, 7जना खेलाडी चाहिँ नि खेल्थे, एकजना मात्रै हाम्रो चाहिँ नि सब्सिट्युट, 6जना कोर्टमा खेल्ने।
7 जना।
त्यहाँबाट बल्ल बल्ल 12जना पुर्याउने, बल्ल बल्ल चाहिँ नि ट्रेनिङ गर्ने बेलामा 15-16 जना पुर्याउने होइन। अहिले 35-40 जना। अब यहाँ मसँग बसेर भलिबलकै लागि बसेर खेल्ने नै कमसेकम पनि 25जना भइसक्यो, 25-26जना भइसक्यो। अहिले भर्खर भर्खर पनि 4जना नानीहरू थपिसक्यो। अब हामीसँग यो बनिसकेपछि म्याक्सिमम् हामी 10जना खेलाडी थप्छौँ। त्यस पछाडि चाहिँ हामी कहीँबाट कसैबाट पनि खेलाडीहरू थप्ने
अब आर्थिक पाटोको कारणले पनि केही खेलाडीहरूलाई अब हुन्छ नि घाँस वास कपासको यस्तो तरिकाले पनि केही अप्ठ्यारो परिरहेको छ, कसरी अब यो सबै सम्भव भइरहेछ?
यो त फलामको चिउरा चपाएको जस्तो एकदमै गाह्रो नै भइराखेको छ।
हो,
तर गाह्रै भए पनि अब भगवान्को कृपाले अब कता कता के के कसो कसो होइन अब गर्दैछौँ। अब जस्तै सहयोगी हातहरू,
सहयोगको अपेक्षाहरू यहाँहरूले के के राख्नु भएको छ त?
अब मलाई लाग्छ एक वर्ष दुई वर्षभित्रमा हाम्रो टिम च्याम्पियन हुँदै जान्छ। अब जितमा अर्थ, हारमा व्यर्थ। अब हाम्रो टिम च्याम्पियन हुँदै गइसकेपछि सङ्घ संस्थाहरू पनि हामीप्रति आकर्षित हुँदै जानुहुन्छ र हामीलाई आर्थिक समस्या पर्दैन होला जस्तो लाग्छ मलाई।
पर्दैन होला।
किनभने अब नजित्दा हार्दा होइन, आगो नबल्दा कोही पनि त्यहाँ वरिपरि आउने कुरा आउँदैन, आगो बलेपछि हो सबै आउने।
हो हो
हामीले अब आगो बाल्न सुरु गर्दैछौँ, अब हामी आगो बाल्छौँ, यहाँ चाहिँ नि के अरे चाहिँ हरेक प्रतियोगिताहरूमा चाहिँ हामी चाहिँ च्याम्पियन हुँदै जान्छौँ।
हजुर हो।
त्यसरी आगो बल्न थालिसकेपछि सारा सङ्घ संस्था हामीप्रति चाहिँ जोडिन आउनुहुन्छ पक्का पनि।
अब यहाँहरूको यो संस्था नै भनौँ, यो खोल्नुको उद्देश्य खासमा के थियो? यो कसरी यो खोल्न पुग्नुभयो यो क्लब चाहिँ?
यसको उद्देश्य चाहिँ महिला सशक्तिकरण थ्रु महिला भलिबल। त्यसमा ती खेलाडी कस्तो हुनुपर्छ भन्ने मेरो धारणा छ भने अत्यन्तै आर्थिक अवस्थामा पीडित, पढ्न पनि नसक्ने, खाना लाउनै नपुग्ने, एकदमै दुखी गरेको छोरीहरू हुनुपर्छ। त्यस्ता छोरीहरूलाई हामी सशक्त खेलाडी, नेपालको नम्बर 1 खेलाडी हुँदै दक्षिण एसियाको नम्बर 1, एसियाका नम्बर 1, वर्ल्डकै नम्बर 1 खेलाडी बनाउँदै तिनै नानीहरूलाई चाहिँ के अरे चाहिँ आर्थिक समृद्धि गराउँदै देशको नाम चिनाउँदै होइन एउटा वर्ल्डमा रेकर्ड राख्ने हाम्रो उद्देश्य रहेको छ। अब यो उद्देश्यमा साथ दिन पक्कै पनि धर्मात्मा व्यक्तिहरू जोडिन आउनुहुन्छ, म चाहिँ त्यसै भन्छु।
लगभग लगभग तपाईँको त एकदम उमेर पनि भइसक्यो होइन, भलिबलमै एउटा तपाईँको एउटा चाहिँ जिन्दगी लगभग सक्न थालेको अथवा चाहिँ एउटा त्यो एउटा चाहिँ अवकाश लिन थाले जस्तो देखिन्छ होइन। त्यो खेलाडीले ट्रेनिङ गर्दै गर्दा चाहिँ तपाईँमा एउटा जोस होइन, युवामा जस्तै एउटा जोस हान ठोक यसरी गर भनेर चाहिँ तपाईँलाई त्यो एउटा चाहिँ आइरहेको थियो, ऊर्जा आइरहेको थियो। यो चाहिँ कसरी हुन्छ भलिबलमा चाहिँ?
मलाई त कस्तो लाग्छ भन्दाखेरि यो वर्ल्ड नम्बर 1 खेलाडी नजन्माएसम्म त मर्दिनँ होला जस्तो लागिरहेछ कि त्यस्तो जोस लागिरहेछ। अब म अहिले चाहिँ के अरे चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि यो जस्तो किसिमको आफू भइयो त्यस्तै किसिमको साथीभाइ भेटिन्छ। अहिले म भगवान्को तपस्या मात्रै गर्छु, भगवान् मान्ने जति थियो सबै मसँग आउँछन् होला एक दिन। त्यस कारणले गर्दाखेरि यो सारा चाहिँ नि नेपालका चाहिँ दुखी गरेका नानीहरू जति यहीँ आउला, हजारौँ हजारलाई हामी यहाँ चाहिँ नि ट्रेनिङ गराउँला होइन। ट्रेनिङ हाम्रो न्यु डायमन्डको चाहिँ ट्रेनिङ हल नै 4-5वटा होला होइन। 4-5वटामा चाहिँ नि हामी चाहिँ नि ट्रेनिङ गरेर चाहिँ नि यस्तो सशक्त निकालौँला कि अब त्यो वर्ल्डले आशा नगरेको खेलाडी निकालौँला होइन। अहिले चाहिँ नि अब जापान, थाइल्यान्ड होइन, चाइना भनेर भनेको छ नि, अब चाहिँ नेपाल भनेको चाहिँ देख्न आउने दिनसम्म म यत्तिकै सक्रिय चाहिँ ट्रेनिङ गराउँछु होला भन्ने मलाई चाहिँ जोस लागिरहेको
नेपाल।
एउटा जोस चाहिँ छ।
एउटा जोस छ। किन भन्दा मैले 18 वर्षसम्म होइन लडाइँ लडेको लडेको लडाइँ लडेको लडेको, कहीँबाट सपोर्ट नहुँदा पनि घिस्रेको घिस्रेकै मैले हात उठाउन जाने, अझै पनि म हात उठाउँदिनँ, म बढ्छु बढ्छु, अगाडि बढ्छु बढ्छु, लड्छु लड्छु, अन्तिम सास फेर्ने बेलासम्म म ग्राउन्डमै हुन्छु होला जस्तो मलाई लागिरहेछ।
केही पहिलाको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो होइन, भलिबलमै मेरो 50-60 लाख रुपियाँ मैले सकिसकेँ, मेरो करियर नै सक्यो, पैसा पनि सक्यो, तर मसँग केही पनि छैन अहिले, जे छ खेलाडी मात्रै छन्, मैले खेलाडी उत्पादन गर्नुपर्ने छ भन्नुहुन्थ्यो होइन।
हजुर, केही छ। हजुर,
त्यो अहिले चाहिँ मनमा यो भलिबलमा लाग्दै गर्दा चाहिँ मैले कतै गलत गरेँ अथवा चाहिँ अहिले जे गरेछु ठिक गरेछु भन्ने चाहिँ तपाईँको मनमा चाहिँ के लागेको छ अहिले चाहिँ?
मैले ट्रेनिङ गराउँदै जाँदा एकपटक 85 लाख सिद्धिएको थियो।
85 लाख।
85 लाख सिद्धिँदाखेरि मैले फोन अफ गर्नुपर्ने पनि अवस्था आएको थियो होइन। तर म बाहिर देखिँदाखेरि चाहिँ म हाँसेरै अनुहार नझुकाइकन हिँड्थेँ। भित्रभित्र चाहिँ मलाई अब के हो त हे भगवान् होइन, म त अब डुबिसकेको छु, के गर्ने होला त भन्दाखेरि मेरो मनले भन्थ्यो 85 होइन कुमार, यहाँ करोड करोड ऋण लाग्ने मान्छेहरू पनि जिउँदो छ, तँ चाहिँ 85 लाखमा 1 करोडै नपुगिकन किन चाहिँ टेन्सन मान्छस् कुमार, बड अगाडि भन्ने किसिमको भित्र मनमा आयो।
हो।
त्यहाँदेखि म डग नमगाइकन अगाडि बढिरहेँ। बढ्दा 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 अब 30-35 लाख होइन ऋणमा आइपुगेको छ। त्यो पनि यो निर्माण सिर्माण यताउति गर्दाखेरि, नत्र भने लगभग मैले मेरो 20-25 लाख ऋण हुन्थ्यो। अहिले आउँदाखेरि अब फेरि निर्माणमा गएपछि हामीलाई अलिक अप्ठ्यारो परेकोले गर्दा अब त्यो 85 लाखमा 35 लाख 40 लाख भनेको त घरले फुर्लुकै भयो। अब म हलचल गर्दिनँ भन्ने मलाई लागेको छ। धेरै मान्छेहरूले तपाईँ स्वस्थ हुनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको पछि हामी छौँ, तपाईँ चाहिँ निराश नहुनुहोस् है सल्लाह दिइरहनु भयो, मलाई चाहिँ साथ सपोर्ट गरिरहनु भयो। र चाहिँ अब सुरुमा हाम्रो चाहिँ शेरबहादुर खड्की स्मृति प्रतिष्ठान हाम्रो रञ्जन सरले पनि गर्नुभयो। होमवाङ्गी बुद्धिस्ट सोसाइटी हाम्रो सोनाम भाइले हामीलाई अलिकति सपोर्ट गर्नुभयो। त्यस पछाडि हामीसँग थुप्रै जोडिँदै जोडिँदै अब यो के अरे हाम्रो खेलकुद मार्फत चाहिँ हाम्रो केल्मी जोडियो। केल्मीले चाहिँ अब ठुलो अमाउन्टको हामीलाई पोसाक स्पोन्सर गरेर अब 8-10 लाखको 10-15 लाखको पोसाक दिएर त्यहाँबाट हामीलाई फाइदा भयो। अनि त्यस पछाडि त्यसो हुँदै हुँदै अब चन्द्रगिरी नगरपालिकाले पनि गएको वर्ष हामीलाई सपोर्ट गरिदिनु भयो। त्यस पछाडि चाहिँ अब हामीलाई चाहिँ अहिले हाम्रो भगवान्कै रूपमा म भगवान् मान्ने, उहाँ पनि भगवान् मान्ने, अब शैलेन्द्र सर टिपटप मिठाई पसलबाट चाहिँ उहाँले हामीलाई चाहिँ अब म पनि अलिकति सहयोग गरिदिन्छु भन्दै आउनुभयो। अहिले त थुप्रैजना आउँदै हुनुहुन्छ। अब हामी जोड्ने क्रममा छौँ। अब धेरैजना साथीभाइहरू पनि हामीसँग चाहिँ अब जोडिएर आइरहनु भएको छ, उहाँहरूले हामी सहयोग गरिदिउँला होइन। अब सल्लाहकारहरूमा पनि हामीले राम्रो राम्रो मान्छे होइन, राम्रो राम्रो मान्छेहरू पनि सल्लाहकारमा पनि राखेका छौँ। जसले चाहिँ अब हाम्रो के अरे चाहिँ निवर्तमान अध्यक्ष मनोरञ्जन रमन शर्मा होइन, के अरे चाहिँ रेशम बहादुर गुरुङ, के अरे चाहिँ हाम्रो यातायात महासङ्घको वरिष्ठ उपाध्यक्ष हाम्रो सरोज सिटौला, अब जस्ता विशेष विशेष व्यक्तिहरू हामीसँग चाहिँ जोडिएर आउनु भएको छ।
लामो।
उहाँहरूले ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस् भनिरहनु भएको छ। हामी त्यसमा अब अलिकति ढुक्क हुँदै जाँदै पनि छौँ। अब यहीँबाट म शैलेन्द्र सरलाई त नमनै गर्छु। उहाँले अब उहाँले गर्दा यो माथिको तला चाहिँ बन्दै गरेको हो, नत्र भने यो बनाउनु नसकेर लेउ आएर हत्तु भएको थियो। अब विदेशबाट पनि हाम्रो के अरे चाहिँ पर्वत हङकङ क्लब, के अरे पर्वतको हङकङ क्लब, के अरे पर्वत हङकङ क्लब भनौँ न, उहाँहरूले हामीलाई चाहिँ सहयोग गरिदिनु भयो। हङकङतिरबाट पनि चाहिँ सहयोग भयो, युकेतिर पनि यो सहयोग भयो। हामीलाई चाहिँ मोना क्लब रहेछ युकेमा, त्यहाँबाट पनि चाहिँ हामीलाई सहयोग भयो। त्यसै गरी चाहिँ अरू अरू साथीहरू पनि थुप्रैजना जोडिँदै हुनुहुन्छ है होइन। अब अस्ट्रेलियातिर पनि हामीले कुरा गर्दैछौँ, विभिन्न देशमा हामीले चाहिँ रिक्वेस्ट गर्दैछौँ र अब सायद होला होइन, राम्रै होला। अब अमेरिकातिर पनि हामीले चाहिँ भनिराखेका छौँ साथीभाइहरूलाई, उहाँहरूले पनि गरिरहनु भएको छ। निकट भविष्यमा राम्रै होला।
यो समयले पनि डाँडा काटिसकेको छ। हामी यो विषयमा फेरि कुनै दिन खुलेर यस्तो चर्चा गर्नेछौँ। अहिले त समय पनि बितिसकेको छ। अब के भन्नुहुन्छ फेरि टाइगर कपलाई लिएर अन्तिममा के भन्नुहुन्छ यहाँले?
अब टाइगर कपमा गएर सम्पूर्ण हाम्रा फ्यानहरूलाई, सम्पूर्ण हाम्रा हितचिन्तकहरूलाई अथवा खेलप्रेमी, सम्पूर्ण खेलप्रेमीहरूलाई के अरे चाहिँ नि न्यु डायमन्डले भोलि नेपालको टिमलाई राम्रो बनाउनमा सहयोग गर्दै रहेछ, खेलाडी उत्पादन गरिरहेको रहेछ, धन्यवाद भन्ने अवस्थासम्म पुर्याएर राम्रो खेल प्रदर्शन गरेर हामी फर्किनेछौँ होइन। र यो वर्ष नभए नि अर्को वर्षदेखि हामी च्याम्पियन भएर तपाईँहरूलाई खुसी पार्नेछौँ। तपाईँहरूले अहिलेसम्म हामीले दिनुभएको साथ सपोर्ट कतिजना अब स्पेसल व्यक्तिहरूको होइन, स्पेसल सङ्घ संस्थाको के अरे चाहिँ मैले नाम लिन भ्याइनँ। कुनै न कुनै दिन तपाईँहरूको म यो भित्ताभरि नामै लेख्छु, लेख्नै भनिराखेको छु। किनभने अब हामी यो भित्ता सबै चाहिँ नि प्लास्टर गरेर कलर गरेर यहाँ चाहिँ ठुलो ठुलो होइन के अरे चाहिँ नाम लेखेर राख्छौँ। तपाईँहरूलाई पनि हेर्दाखेरि गर्व लाग्ने के अरे चाहिँ अवस्था आउँछ भन्दै यहाँहरू निराश नहुनुहोस्। यही टाइगर कपमा राम्रो खेलेन भनेर तपाईँहरू दुःखी नहुनुहोस् होइन। अर्को वर्ष हामी राम्रो खेलिदिनेछौँ, खेल्नेछौँ। तपाईँहरू हाम्रो साथ सपोर्टमा बसिराख्नुहोस्, हामीलाई सहयोग गरिराख्नुहोस् होइन। एउटा हामीलाई सहयोग गर्नु भनेको नेपालको टिम राम्रो बनाउनु हो र यो दुःखी गरिब नानीहरूको सेवा पनि हो। तपाईँहरूलाई धर्म लाग्छ, तपाईँहरूलाई पुण्य हुन्छ भन्दै मेरो अब यो